कुनै एउटा कक्षाको सधैँ पछिल्लो बेन्चमा एक्लै बस्ने एउटा सानो अङ्क थियो, ZERO, zero. सबैले उसलाई गिज्याउँथे, उसको क्षमताको खिल्ली उडाउँथे, उसलाई हाँसोको पात्र बनाउँथे। तैपनि जेरो चुप लागेर सुन्थ्यो, किनकि उसलाई राम्रोसँग थाहा थियो कि ऊ एक्लै हुँदा त केही नहोला, तर उसले आफ्नो सङ्गत बदल्यो भने इतिहास बदलिन्छ। झट्ट हेर्दा उसको महत्व कसैले बुझेन। कसैले जेरो भनेको खाली हो भन्छन् त कसैले जेरो भनेको आलु हो भन्छन्। बिचरा उनीहरूलाई कसले बुझाउने कि खाली ठाउँमा नै नयाँ नयाँ कुराहरू भर्न सकिन्छ भनेर। त्यस्तै पोलेर खाए नि हुने मेरो हजुर, उसिनेर खाए नि हुने, पकाएर खाए नि हुने अथवा अरू तरकारीहरूसँग मिसाएर खाए नि हुने सर्वलोकप्रिय तरकारी पो हो त आलु भनेर कसले बुझाइदिने? त्यस्तै जेरो पनि सबै अङ्कहरूको नजरमा आलु थियो, जो बिना कुनै पनि तरकारी अधुरो छ, तर तिनै तरकारीहरूको अगाडि उसको मूल्य शून्य शून्य छ। जेरो बिना आफू अधुरो हुन्छु, अपुरो हुन्छु भन्ने कुरा अरू कुनै पनि अङ्कले बुझेनन्। बुझुन् पनि कसरी? जेरोले सङ्गत सधैँ आफूभन्दा खराब साथीहरूसँग मात्र गर्थ्यो, जसले जेरोको मूल्य बुझ्नै सकेनन्। कक्षामा सधैँ पछाडि मात्र बस्थ्यो, न गुरुलाई ध्यान दिएर सुन्थ्यो, न मेहनत गर्थ्यो। यसरी वर्षौं वर्ष बित्दै गयो। एक दिन शिक्षकले जेरोलाई राम्रैसँग सम्झाएछन्, हेर बाबु, तिमी आफैमा क्षमतावान छौ। तिमी बिना अरू कुनै अङ्कको मूल्य बढ्न सक्दैन। तिमी कक्षामा कमजोर छौ र त हामीले अरूलाई बलिया मानेका छौँ। सिक्ने र सिकाउने खेलमा तिमी हार्दिन्छौ र त अरूले जितेका छन्। तिमी पछाडि छौ र त अरू अगाडि अगाडि छन्। यो जीवनको खेल मैदान हो बाबु। यदि तिमी नै यहाँ हुँदैनथ्यौ भने जित्ने कसले हार्ने कसले थाहै हुँदैनथ्यो। को अगाडि हुन्थ्यो, को पछाडि हुन्थ्यो, को बलियो हुन्थ्यो र को कमजोर हुन्थ्यो। केवल जो जति हुन्थे आफ्नै ठाउँमा हुन्थे, किनकि यहाँ हार जित, बलियो र कमजोर भन्ने कुरा नै उनै दुई चिजमा तुलना गर्नाले न हो। जेरोले शिक्षकको कुरालाई मनन गरेछ क्यारे। उसले आफ्नो क्षमता बुझ्ने भएछ। उसले यो पनि बुझेछ कि यदि मैले 5 जना जडियाहरूको सङ्गत गरेँ भने आफू पनि छैटौँ जडिया बन्ने रहेछु। यदि मैले 5 जना मूर्खहरूको सङ्गत गरेँ भने आफू पनि छैटौँ मूर्ख बन्ने रहेछु। तर मैले 5 जना विद्वानहरूको सङ्गत गर्न पाएँ भने त म छैटौँ विद्वान पो हुने रहेछु। किनकि महुरीको सङ्गत गर्ने जति सबै फुलमा पुग्छन् भने झिङ्गाको सङ्गत गर्ने सबै फोहोरसम्म पुग्ने रहेछन्। उसले सोच्यो, अब म झिङ्गाको होइन मौरीको सङ्गत गर्नेछु। त्यस्तैमा एक दिन जेरोको भेट एकसँग भयो। एकले भन्यो, आऊ जेरो, मेरो पछाडि बस, जसले तिमी र म दुवैको मूल्य बढ्नेछ। नभन्दै जेरो एकको पछाडि गएर बस्यो। एक 10 बन्यो। जेरोले एकलाई 10 गुणा बढाइदियो। दुईसँग सङ्गत गर्यो, दुईलाई पनि 10 गुणाले बढाएर 20 बनाइदियो। जुन जुन अङ्कहरूसँग जेरोले सङ्गत गर्छ सबैको मूल्य 10 गुणा बढेर गयो। यो सबै देखेर सबै अङ्कहरू चकित परे। अब उसलाई कसैले नराम्रो भनेन, कसैले हेप्न सकेन, कसैले कमजोर सम्झेन, किनकि जेरोले अब सङ्गत बदलिसकेको थियो, अभ्यास र मेहनतमा जोड दिइसकेको थियो, कक्षामा गुरुलाई ध्यान दिएर सुन्न थालिसकेको थियो। यसकारण त अब उसको स्थान सबै अङ्कहरूभन्दा अगाडि आउँछ। जबसम्म उसले अरूलाई पछाडिबाट सहयोग गर्दैन त्यो सङ्ख्याको मूल्य बढ्नेवाला छैन, किनकि तपाई हामीले देखेको जेरो भनेको त हिरो रहेछ। यसैले विद्यार्थी भाइ बहिनीहरू, आज सबैले भन्छन्, सर मलाई गणित आउँदैन, म त गणितमा जेरो नै हुँ। तर आज एउटा कुरा राम्ररी बुझौँ कि विद्यार्थी भाइ बहिनीहरू, हामी जिरो हुनु कमजोरी होइन रहेछ, बरु जिरोमा अडिरहनु चाहिँ कमजोरी रहेछ। किनकि संसारमा जति पनि महान महान गणितज्ञहरू जन्मिएका छन् उनीहरूको इतिहास जिरोबाटै सुरु भएको रहेछ। हो, गणितमा जिरो आफैमा केही होइन, तर सही ठाउँमा जेरोलाई राख्न सकियो भने उसले कुनै पनि ठुला अङ्कहरूको स्थानमान 10 गुणाले बदलिदिन सक्छ। यसको अर्थ तिमीमा मूल्य छैन भनेको होइन विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले सङ्गत चाहिँ गलत व्यक्तिसँग गरेका छौ भन्ने हो। किनकि ZERO जेरोले भन्छ Z for zeal यानि कि जोस, E for effort यानि कि मेहनत, R for result यानि कि नतिजा र O for opportunity यानि कि अवसर। समग्रमा जब तपाईहरू जोसका साथ मेहनत गर्नुहुन्छ त्यसबाट निस्कने नतिजाले तपाईहरूको जीवनमा अवसरै अवसर प्रदान गर्नेवाला छ। यसैले विद्यार्थी भाइ बहिनीहरू, आज तपाई गणितमा कमजोर हुनुहुन्छ, चिन्ता नगर्नुहोस्, परीक्षामा तपाईको अङ्क कम आयो भनेर हरेस नखानुहोस्। कसैले तपाईलाई कमजोर ठान्ला, तर तपाई आफूले आफैलाई कमजोर नठान्नुहोस्, किनकि तपाई भनेको ZERO zero जस्तै हो, जो आफ्नो क्षमता बुझेर सङ्गत बदल्न सक्यो भने भोलिको हिरो बन्नुहुनेछ। त्यसैले त विद्यार्थी भाइबहिनीहरू, आजैबाट गलत सङ्गत सही सङ्गतमा बदल्नुहोस्। कक्षामा निष्क्रिय होइन, सक्रिय हुनुहोस्। अभ्यास र मेहनत दुवैमा विश्वास गर्नुहोस्। कक्षामा गुरुलाई ध्यान दिएर सुन्नुहोस्, नबुझेको कुरा निर्धक्कसँग सोध्नुहोस्। अब तपाई हिजोको तपाई होइन, आजको तपाई बनेर देखाउनुहोस्। तपाईहरू सबैलाई मेरो शुभकामना छ। हस्त विद्यार्थी भाइबहिनीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि पनि यस्तै गणितीय प्रेरणादायी भिडियोको साथमा हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।